हेलो साथीहरू, नमस्कार, जोडले गुड मर्निङ। म हिराले स्वागत छ हजुरहरू मेरो युट्युब च्यानलमा। हजुर देश तथा विदेश जहाँ कहीँ रहनुभए पनि आरामै सकुशलै हुनुहुन्छ होला भन्ने मैले पूर्ण विश्वास लिएकी छु। म पनि हजुरहरूकै माया, साथ, सपोर्ट र भगवान्को कृपाले एकदमै आरामै सकुशलै फिट एन्ड फाइनै छु साथीहरू। आज चाहिँ म आज मैले बिहान बिहानै के लिएर आएकी छु भन्दाखेरि मेरो तरकारी आज हिरालेको भान्सामा के तरकारी पाक्दैछ हेर्नु होला र के पाक्दैछ भनेर जान्नको लागि मेरो भिडियो अन्तसम्म हेर्नु होला र म हजुरलाई देखाउने नै छु। जाउँ है त हिरालेको भान्सातिर। ल साथीहरू, आज मेरो भान्सामा चाहिँ के पाक्दैछ तरकारी भन्दाखेरि म हजुरलाई देखाउँछु है त। घिरम्ला अनि भेन्टा अनि टमेटो, खुर्सानी त भइहाल्यो, प्याज स्याज। यो चाहिँ के होला भनेर हजुरहरूले हुन त चिन्नुभयो होला, प्रायः जसो अहिले म्याक्सिमम् साथीहरू सबैले चिन्नुहुन्छ। यो चाहिँ कुरिलो हो कि साथीहरू। यो चाहिँ एउटा जङ्गली कुरिलो पनि हुँदो रहेछ, एउटा हाइब्रिड कुरिलो भन्नाले आफूले भन्नाले यसको के भन्छ यसलाई खेती, अहिले खेती गर्ने ऊ पनि छ, प्रचलनमा आएको छ। एकदम हेल्थको लागि चाहिँ एकदम राम्रो रहेछ कि यो कुरिलो। मैले थाहा पाए अनुसार एकदम राम्रो भन्नाले जिम गर्नेहरू अनि त्यो ठुल्ठुलो गेमहरू खेल्नेहरूलाई, जस्तो के अरे डाइटिङमा बस्नेहरूलाई पनि यो बोइल गरेर खायो भने एकदम राम्रो, एकदम यसले राम्रो काम शरीरलाई एकदम भन्नाले इनर्जी दिँदो रहेछ भन्ने बुझेकी छु। र यो चाहिँ यो रहेको छ के अरे सोयाबिन। म मिक्स तरकारी पकाउँदैछु कि आज घरमा। अब ठ्याक्कै घिरौँला मात्रै पनि छाक नपुग्ने भयो, यसको मात्रै पनि छाक नपुग्ने भयो। तिनवटा थियो, हिजो खाइसक्यो अनि बचेको थियो कि यो। अनि यिनीहरू मिसाएर म आज चाहिँ यसको ग्रेभी बनाएर तरकारी बनाउँछु। हेरौँ मेरो तरकारी कस्तो बन्दो रहेछ। मलाई पनि यो सोयाबिन मिक्स गरेर खान मन लागेको के, कसरी पकाउँछु भन्दाखेरि त्यो हेर्नको लागि मेरो भिडियो अन्तसम्म हेर्नु होला, स्किप नगरिकन। ल राम्रो लाग्छ भने हजुरहरूले लाइक, कमेन्ट अनि सब्सक्राइब, सेयर गर्न सक्नुहुन्छ। जबरजस्ती हेर्नु होला पनि भन्दिनँ, जसको फुर्सद छ, जसलाई अलि फुर्सदिलो समय छ, टाइम मिलाएर हेर्नु होला। हामी जस्तो मान्छेहरूलाई भन्नाले भर्खर सिक्नेहरू, हामी भर्खर उम्रेका तिन पातेहरूलाई हजुरहरू जस्तै दर्शक र हजुरहरू जस्तै मायालु मन भएका साथीहरूको एकदम जरुरी रहेको हुँदो रहेछ। मैले अहिले महसुस गरेकी छु र त्यस्तै हो साथीहरू, हेरिदिनु होला र जस्तो छ जे छ कस्तो लाग्छ, राम्रो लागे पनि नलागे पनि हजुरहरूले हेरिदिनु होला र सिक्दैछ बिचरीले भनेर के अरे के भन्छ एउटा हौसलाको स्वरूप मलाई लाइक गरिदिनु होला। अझै हजुरलाई भन्न मन लागे कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि सक्नुहुन्छ। हजुरहरूको मनका कुराहरू मसँग सेयर गर्न सक्नुहुन्छ। म अवश्य पनि हेर्नेछु, बुझ्नेछु कस्तो के छ, मैले सकेको जानेको कुरा हजुरहरूसँग सेयर गर्नेछु भन्दै मेरो भिडियो अन्तसम्म हेर्नु होला है त। ल साथी, यो कुरिलोको चाहिँ एउटा छुट्टै एकदम चाखलाग्दो कथा छ के, कहानी छ के, सुनाऊँ कि नसुनाऊँ भइरह। ल जे भयो नि पहिला सरी माफ माग्दै हजुरहरूलाई सुनाएँ है त। यो चाहिँ मेरो छिमेकी दाईको हो, छिमेकी दाईको बारीको हो। दाई चाहिँ यहाँ हुनुहुन्न कि अहिले मनाङ पढाउन जानुभयो। अनि दाईको बारीबाट सुटुक्क गएर चोरेर लिएर आएको हो। मैले हुन त दाईसँग मैले पहिले भनिसकेको थिएँ, दाई कहिले काहीँ मैले पनि खान्छु है यो त भने, खानु खानु हामी नहुने बेलामा खानु भए पनि हुन्छ, केही हुँदैन, खानुहोस् बहिनी भन्नुभयो। त्यही भएर मलाई पनि एकदम रहर लाग्यो कि यसको खानालाई। त्यही भएर दाई अहिले दाई पनि हुनुहुन्न, दिदी पनि, दिदीलाई लिएर जानुभएको छ कि छोराछोरी त हुनुहुन्छ तर आउनुहुन्न उहाँहरू। अनि म चाहिँ सुटुक्क गएर, तर दाईलाई चाहिँ मैले अलरेडी पहिल्यै भनिसकेको थिएँ, तर जे भए नि चोर्ने भन्ने कुरो त राम्रो होइन, तर मैले दाईसँग भनिसकेको भएर मैले चाहिँ ढुक्क भएर लिएर आएको छु, पकाएर पनि खाएँ। अझ चोरेको भए त मैले भिडियो राख्थिनँ होला, तर के गर्नु, खाना तरकारी मिसाउनलाई एकदम राम्रो हुन्छ भनेर मैले पनि रहर गरेको कि। खाइसकेको छु मैले अलिक पहिला पनि किनेर पनि खाएको छु, तर यसपालि चाहिँ दाईको बारीबाट लिएर आएको मैले। साथीहरूमा चाहिँ यो सोयाबिन सलक्कै न यो मैले अलि राम्रै ठाउँबाट लिएर आएको, तर मैले धोइनँ यो, किनकि यो पहिला मैले क्रिस्पी बनाउनलाई श्रुम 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 बनाउनको लागि यत्तिकै मैले भुट्छु। ग्यास ठुलो बनाउनु पऱ्यो। ए सरर पारेर भुट्छु। यसलाई चाहिँ तेल अलि धेरै चाहिन्छ कि साथीहरू। यहाँ डढी रातो पारेर हजुरहरूले सोयाबिनको अचार खानुभयो भने यसरी भुट्यो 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 गरेर यसलाई टक्क लाएर अचार पनि खान सकिन्छ यसको। अनि मजाले भुट्ने, अनि के अरे प्याजहरू चाहिँ पछि चप गरेर राख्ने, चप गरेर राखेपछि फेरि टक्क लाएर अनि के भन्छ तिलको छोप, यानि कि भन्नाले के भन्छ कस्तो भाङको छोपहरू, जेको छोप हजुरलाई जेको फ्लेभरमा मनपर्छ त्यसको पाउडर बनाएर हाल्न सकिन्छ। अनि टक्क लाएर खुर्सानी अमिलो पिरो त आफ्नो नुन आफ्नो स्वादअनुसार हजुरहरूले कति खानुहुन्छ त्यो राख्न सक्नुहुन्छ। A1 हुन्छ, A1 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 हुन्छ, A1 दामी बन्छ, दामी। देख्न सक्नुहुन्छ रातो रातो भइसक्यो। चुपचाप हालेर प्याज हालेँ मैले। अब खुर्सानी हाल्यो, खुर्सानी। मेथी, ज्वानो, जिरा, प्याज, खुर्सानी बेसार तड्काएँ। अब मैले सब्जी अब चाहिँ रेडी गरिसकेको छु। अब चाहिँ गयो कराईमा। नुन चाहिँ एकदमै हामी चाहिँ कम खान्छौँ कि साथीहरू, कम खाने बानी छ। जस नुन कम खानै राम्रो हुन्छ, त्यही भएर कम कम खाने बानी छ हाम्रो। च्वाट्ट लाएर च्वाट्ट लाएर खाइने, त्यसको अलुन अलुन खाइन्छ। त्यो त कसैलाई चर्को कसैलाई के मनपर्छ त्यो भन्नु त्यो त सबैको आफ्नो चोइस हो। आफ्नो आफ्नो चोइस भन्दा भित्री मनले जे माग्छ त्यही गर्ने हो क्या। आफ्नो मन भित्री इच्छाले के भित्र आत्माले जे माग्यो त्यो गर्ने। यो प्लेट चाहिँ मेरो छोरीलाई सानो फर्स्ट बर्थडेमा इन्डियामा हुँदै गिफ्ट दिएको, गिफ्ट आएको किनेको हो। यो कराही चाहिँ त्यही इन्डियामा हुँदै पकाएको, मेरो नानी हुँदा दिएको कराही हो कि, त्यही भएर म माया लाग्छ फाल्न नि। यो कान राख्न नि नमिल्दो रहेछ फेरि यो टिकको भएर, त्यही भएर फाल्न नि माया लागेको। यसमै काम चलाइरहेको छ। अरू हामी भन्नाले आफ्नो घरको फ्यामिली मात्र हुँदा चाहिँ ठिक्क हुन्छ यसमा पकाउन, अरू पाहुना आउँदा चाहिँ ठुलो चाहियो, त्यही भएर माया लागेर नफालेको। किन हजुरको त्यस्तो थोत्रो अनि कानै नभएको कराईमा पकाउनु भएको भन्नु होला, हजुरले त्यो सोच्नु होला। त्यही त एट्याचमेन्ट भनेको भन्नाले भावनात्मक सम्बन्ध भनेको यही त हो। माया लाग्छ यो कराई चाहिँ एकदम। ल साथीहरू, मैले अघि नै यहाँ तारेर निकालिसकेको छु। यो सोयाबिन मलाई एकजना दिदीले हामीले तल क्षेत्रपुर हुँदाखेरि, दिदी चाहिँ अहिले युके हुनुहुन्छ, सुनमाया राणा दिदीले सिकाउनु भएको। यसरी पहिले तारेर चट्ट लाएर पछि भन्नाले तिलको छोप सोप अनि अमिलोहरू खुर्सानीहरू हालेर बनाउनु भने यस्तो दामी हुन्छ, यति वान एकदम दामी हुन्छ। त्यसरी बनाएर खानु है भन्नुभयो भने त्यसरी बनाएर खाएको म त साँच्चै मैले त कहिले नि सोयाबिन पनि यस्तो बन्छ र जस्तो लाग्यो क्या मलाई। छक परिरहेको त्यो अचार खाँदा मैले चाहिँ आज चाहिँ सब्जीमा बनाउनु, सब्जीमा हाल्ने भनेर बनाएको। मैले पहिले तारेर निकालिसकेको छु। यस्तो यस्तो मिठो हुन्छ कि दामी, देख्न सक्नुहुन्छ कस्तो, आवाज सुन्न सक्नुहुन्छ क्या क्रिस्पी हुन्छ। म लास्टमा सबै पाकिसकेर मात्रै सुरुम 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 पार्नको लागि राख्ने हो कि यो एकदम मिठो हुन्छ। हजुरहरू पनि ट्राई गर्नु होला, गर्नुभयो भने अचार एकदम दामी अचार हुँदो रहेछ साथीहरू यसको सोयाबिनको। मेरो तरकारी चाहिँ पाक्दैछ, अब पकाएको 10 मिनट जतिमा पाक्छ होला। हुँदैछ। लु साथीहरू, अब चाहिँ म यो अदुवा लसुनको पेस्ट हाल्दैछु। तर यो पेस्ट चाहिँ मैले पहिल्यै हाल्नुपर्ने रहेछ, प्याजसँगै भुट्नु पर्ने रहेछ जस्तो लाग्यो, किनकि यो उसको के भन्छ घिरौँलाको बढी पानी आयो कि। अब यतिखेर पानी आउँदाखेरि हाल्यो भने अलिक गनाए जस्तो हुन्छ कि, ठुस्स गनाए जस्तो जे भयो हुन्छ। अब गनाए गनाउँछ, अब के गर्ने, अलिअलि हाल्न त पर्यो, धेरै हालेन, यति मात्रै हाल्छु। यी हालेँ मैले चाहिँ यो पेस्ट चाहिँ घरिघरि कुटिराख्न सिलबट्टामा झ्याउ लाएर पहिल्यैदेखि मिक्सर गरेर राख्छु कि लगभग यो 2 महिनालाई पुग्छ हाम्रो यो पेस्ट, यति पेस्ट, अनि आनन्द हुन्छ। अब ऊ पनि मैले मसलाहरू पनि यो सब मसलाहरू मिक्स गरेर लगभग 5 कति थरीको मसलाहरू नै मैले पाउडर आफैले बनाएर सुकाएर भुटेर टक्क कुटेरै राख्छु कि म आफै। पहिले पाउडर बनाएर 1 वर्ष जतिलाई पनि पुग्छ, सर्लक्क बनाएर प्लास्टिकमा मजाले प्याक गर्ने, डिब्बामा राख्नुभयो भने चाहिँ वर्ष दिनलाई मजाले आरामसँग चल्छ। एकदम राम्रो, यस्तो यस्तो यति सेन्ट पनि खतरा सेन्ट आउँछ, दामी छ। यो मैले चाहिँ वर्ष दिनलाई लगभग अझै पुग्छ, मेरो दसैँसम्मलाई पुग्छ होला, मैले पोहोरै बनाएको हो। आनन्द हुन्छ। यो धेरै कुटिराख्न पनि परेन, त्यही भएर धेरै पनि हालेन, थोरै एकदम थोरै थोरै खाएर होला सायद पुग्छ धेरै नै, एक वर्षलाई पुग्छ। लगभग आधी किलो बनायो भने सबै मिक्स गरेर सबै मसलाहरू 6-7 थरीको मसला मिक्स गऱ्यो भने त्यो औषधि सौषधि पनि भएको भएर पुग्छ, एक वर्षलाई आरामसँग पुग्छ। घरिघरि कुटिराख्न पनि परेन। तर खाना चाहिँ मिठो चाहिँ टेस्ट चाहिँ सिलबट्टामै खस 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 लसक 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 पिनेकै आउँछ, तर के गर्ने यस्तै छ। आफूलाई जसरी सहज लाग्यो, जसो गर्दाखेरि सजिलो हुन्छ, जसरी भन्नाले कहिलेकाहीँ त एकदम हतार भएको हुन्छ नि, त्यो हतार भएको बेलामा चाहिँ एकदम ठिक हो। तर भ्याएर सकेसम्म त कुटेर यसरी सिलबट्टामा पिनेकै खाना ठिक हो। तर म चाहिँ नि गरिनँ साथीहरू, हजुरहरूले चाहिँ कस्तो गर्नुहुन्छ?
पनि काटेर काटिराखिसकेको छु यहाँ, देख्न सक्नुहुन्छ। हालिदिएँ मैले अब। साथीहरू, मेरो दाल पनि सक्यो। आज म बिहान पिनेर ल्याएको थिएँ, हजुरहरूलाई भिडियो बनाएर देखाउन नि सकिनँ, किनकि त्यहाँ बुवाको काम चल्दैछ नि, त्यहाँ अकडक पकडक सामान भएको भएर मैले स्ट्यान्ड सिस्ट्यान्ड लान पनि सकिनँ, कोही भिडियो बनाउने मान्छे नि नभएको भएर मैले भिडियो बनाउन नि सकिनँ। दाल चाहिँ पिनेर ल्याइसकेको छु मैले, यसरी पिनेर टक्क राख्छु क्या। ओ पोख्यो नि त हौ, यस्तो छ। लु जा लु जा लु जा लु पोख्यो पोख्यो। ल ए कस्तो पोखिरह्यो, टक्कै यति बाटा भयो यो भाँडो। यो चाहिँ अब 2-3 महिना जान्छ, पछि मिक्स गरेर खान मन लाग्यो भने मुङको, रहरको, चनाको मिलाएर ल्याउँछु कि, मिलाएर टक्क मिक्स गरेर छुट्याएर अर्को भाँडामा राखेर खान्छु कि। तर यो कालो दाल मात्रै खाना नि छुट्टै मजा हुन्छ, एकदम गाउँको भएर एकदम जस्तो यति मजा हुन्छ खानालाई। घिउसँग भन्दा घिउ जस्तै घिउसँग खाए जस्तै यसको टेस्ट हुन्छ कि, यति चिप्लो हुन्छ कि यसको स्वाद। यो धरमपानी भन्नाले तनहुँ धरमपानीबाट मिठो बहिनीले ल्याइदिनु भएको दाल हो। ल साथीहरू, हाम्रो खाना चाहिँ तयार भयो, रेडी भयो। अब हामी खाँदैछौँ यी सब्जी। यो चाहिँ हिजोको भेन्टा र आलु, अनि यहाँ चाहिँ दालमा बङ्गुरको खुट्टा मिसाएको, यो चाहिँ हिजोको है साथीहरू, त्यही भएर थोरै देखिया तर पुग्छ हामीलाई। यो चाहिँ अचार मैले अस्ति घरमा बनाएको आँपको अचार, ए सलाद, दही, लाउरेहरूले भोक छोप्नु भयो। ल साथीहरू, हामी खाना खान्छौँ। आजको भिडियो यहीँ अन्त गर्छु र मेरो भिडियो अन्तसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। र हजुरहरू जहाँ रहनुभए पनि स्वस्थ, मस्त र व्यस्त रहनुहोला। हजुरको दिन शुभ रहोस्। हस् त, बाई बाई। अब खाना खायौँ हामी अब।